दर्शकवृन्द, हाम्रो आवाजले समय समयमा समय सापेक्ष फरक विषय र प्रस्तुति तपाईहरू सामु उजागर गर्दै आएको छ। दर्शकवृन्द, यस्तै पनि आज हामी नेपालगंज उपमहानगरपालिकाले गर्न लागेको क्रियाकलाप र त्यसको दूरगामी प्रभावलाई लिएर हामी तपाईहरू माझमा उपस्थित भएका छौँ। दर्शकवृन्द, भर्खरै यही नेपालगंज उपमहानगरपालिकाले सडकको छेउमा रहेका संरचनाहरूलाई भत्काइरहेको छ। त्यो संरचनाहरूलाई भत्काइरहँदा त्यही सडकमा, त्यही सडकको छेउमा, नगरपालिकाको छेउमा, अस्पतालको छेउमा रहेका पसलहरू, जहाँ अस्पतालमा रहेका कुरुवाहरू र बिरामीहरू अहिले लुटिँदैछन् ती पसलेहरूबाट, ती व्यापारीहरूबाट। त्यस सन्दर्भमा हामी अस्ति नै रिपोर्टिङ गऱ्यौँ र हामी त्यसलाई समाचार चाहिँ बनाएर सम्प्रेषण पनि गऱ्यौँ। तर त्यस सम्बन्धमा हालसम्म नगरपालिकाको तर्फबाट कुनै जवाबदेहिता, पारदर्शिता भन्ने कुराको अहिलेसम्म परिचय हुन नसकेको अवस्था छ। नगरपालिकाले यी कुराहरूलाई किन अनदेखा गरिरहेको छ? यसमा किन आँखा चिम्लेर बसेको छ? के नगरपालिकाको यसमा पनि केही आफ्ना निहित स्वार्थहरू छन्? नगरपालिकाको तर्फबाट पारदर्शिता, जवाबदेहिता कहिले होला? के नगरपालिका यस्तै मौन भएर बस्ने? खुलेआम भ्रष्टाचारी हुँदैछ, खुलेआम चाहिँ बिरामी र उनका कुरुवाहरू लुटिँदैछन्, यसतर्फ नगरपालिकाको ध्यान कहिले आकर्षण होला? यस सम्बन्धमा जनताको केही प्रश्न र केही गुनासोहरू छन्, जसको सही समयमा नगरपालिकाले उत्तर दिन जरुरी देखिन्छ।